हालेपछि चाहिँ एकदम यसको राग आयो क्या, एकदम दामी टेक्स्चर देखिसकेको छ क्या, कस्तो दामी तरिकाको खाम खाम लाग्दो भइसकेको छ। सो फाइनली रोटी चाहिँ यस्तो भएको थियो होइन, ओभर मिठो भएको थियो क्या। पनि रोटी हाल्दैछ यता।
सेलरोटी।
सो अलराइट गाइस, हेलो नमस्ते, this is me Nitesh होइन। सो तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। सो आज चाहिँ हाम्रोमा रोटी पकाउन आँटिराख्नु भएको छ क्या, अनि म चाहिँ हल्का भिडियो बनाइदिउँ न त भनेर भिडियो बनाउन आँटेको। सो मैले चाहिँ त्यो चामललाई पिसिवरी मिलबाट पिसिवरी लिएर आइसकेको छु होइन। अनि चामल चाहिँ यस्तो छ क्या, चामल पिसिवरी ल्याएको यो पिठो चाहिँ यस्तो छ होइन। सो हाम्रोमा चाहिँ अब हुन्छ नि सेलरोटी चाहिँ कसरी बनाइन्छ होइन, सेलरोटी चाहिँ र अचार चाहिँ आज खाइदिनु पर्ला भनेर अनि मस्त तरिकाले यो पिसिवरी ल्याइसकेको। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने हाम्रो सेलरोटी र अचार कसरी बन्छ तपाईँहरूले थाहा पाउनुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु है त। यहाँनिर चाहिँ पानी उम्लिँदैछ होइन, चिनी पानी त्यो पिठो मार्नको लागि। अघि चाहिँ हाम्रो पानी मात्रै उम्लिँदै थियो होइन, अहिले चाहिँ चिनी हालेको टक्कसँगले। अब चिनी पानी चाहिँ पिठो मार्नको लागि युज हुन्छ होइन। यो चाहिँ हाम्रो मटर र आलु उसिनेर राखेको छ होइन। यो चाहिँ हाम्रो अचारको लागि हो क्या, मिठो मिठो अचार खानु पऱ्यो नि त। अहिले चाहिँ हाम्रो यो भाँडोमा होइन पिठो हालिँदैछ, यसमा चाहिँ हाम्रो मार्नु पर्ने हुन्छ क्या, त्यो अघिको चिनी पानीले यसमा मार्ने। अब यहाँ चाहिँ हाम्रो पिठो छ होइन, अब अघि उमालेको चिनी पानीमा चाहिँ टक्कसँगले त्यो चिनी पानी यसमा हाल्ने, अनि त्यसपछि मस्त माडेर अनि त्यसपछि रोटी बनाउने क्या। अहिले चाहिँ हाम्रो घिउ हालिँदैछ होइन पिठोमा टक्क। यहाँनिर तातो पानी पनि तातिवरी आइसकेको छ। अनि यहाँ छेउमा चाहिँ छ हाम्रो के अरे यो सोडा, सोडाले चाहिँ मस्त बनाउँछ क्या, क्रिस्पी बनाउँछ, जुरुम जुरुम टाइपको बनाउँछ होइन। अनि यहाँ हाम्रो घिउ पनि यो भनेको हाम्रो घरकै गाईको घिउ हो क्या, कालो गाईको घिउ। सोडा पनि हालिँदैछ होइन, सेम पिठो जस्तै त हुन्छ सोडा पनि। हेर्दाखेरि सानो जिनिस छ तर यसले ठुलै भूमिका खेल्छ क्या यसमा रोटीकोमा। अब बिस्तारै बिस्तारै पानी पनि हालेर अनि मस्त तरिकाले माडेपछि अनि कति घन्टा छोड्ने यसलाई, 1 घन्टा जति छोड्ने।
एक घन्टा जति।
अनि त्यसपछि च्वाइँ च्वाइँ सेलरोटी घुमाएर तेलमा मस्त पकाउने अनि खाने। अब अहिले चाहिँ चिनी पानी हाल्ने बेला भएको छ होइन। अब मस्त बिस्तारै बिस्तारै हाल्नुपर्छ क्या चिनी पानी नि। के केबाट हाल्ने सबै
एकैपल्ट होइन, थोरै थोरै।
थोरै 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 हाल्दै हाल्दै मार्दै मार्दै गर्ने हो होइन। अलिक कम कम हुन्छ जस्तो चाहिँ छ तातोलाई, तर तातो त तातै त हुन्छ होइन, उमालेर ल्याएको तातै हुन्छ। मस्त बिस्तारै बिस्तारै मार्नुपर्छ क्या यसलाई। अहिले चाहिँ हाम्रो पिठो फाइनली रेडी भइसकेको छ होइन, गिलो गिलो। अब यसलाई चाहिँ एकछिन हल्का राख्नुपर्छ क्या, अनि त्यसपछि अलिक स्मुथ हुन्छ, अनि त्यसपछि मस्त गोलो गोलो सेलरोटी बन्छ क्या। अहिले चाहिँ हाम्रो यहाँनिर अचारको लागि खोर्सानी कटिङ हुँदैछ होइन, हाम्रो लोकल स्टाइलमा क्या। अनि यता चाहिँ छ अचार बनाउनको लागि मटर आलु। यहाँनिर चाहिँ हाम्रो सानो खालको प्यान बसेको छ होइन ग्यासमा। अब यसमा चाहिँ मस्त तरिकाले तेल हाल्ने। यसमा तेल हालिसकेपछि जिरा आयो, ए मेथी रहेछ, मेथी आयो होइन।
मेथी हौ।
यो के आयो, धनियाँ, पोलो हल्का
धनियाँ। मलाई त पर्दैन।
फास्ट रियाक्सन भयो नि त।
एकछिन रातो हुन्छ।
अब एकछिन रातो हुनलाई छोडिराखेको छु मैले यसलाई। अनि यहाँ छ छेउमा खोर्सानी,
पड्किन्छ।
खोर्सानी चाहिँ हालेपछि म भाग्छु होइन, यसले मेरो आँखा साखा लगिदिन्छ अरे। हालिदिनु खोर्सानी पनि। अब यो पाकेपछि मात्रै हाल्नुपर्छ क्या खोर्सानी चाहिँ।
एकछिन पाएँ।
कालो भयो, कालो भएपछि खोर्सानी हाल्नु। ओ my God, खोर्सानीले चाहिँ म भागेँ। खोर्सानी चाहिँ यस्तो छ एकदम पचपची आयो क्या। अनि अब आयो बेसार, बेसारपछि अरू के आउन छ,
छैन धनियाँ।
यति हालेपछि चाहिँ एकदम यसको राग आयो क्या।
छोप।
अहिले चाहिँ छोप आएको छ होइन, आलसको छोप।
आलसको।
खुर्सानीको अझै आइरहेको छ राग। टक्क आलसको छोप हालिसकेपछि अब आयो। अनि त्यसपछि आयो हाम्रो अमिलो। यो चाहिँ हाम्रो घरमै कागती किनेर ल्याएर बनाएको अमिलो हो क्या। मस्त पकाएर 4-5 घन्टा उतो 4-5 घन्टा उमालेर अनि त्यसपछि बनाएको अमिलो यो चाहिँ। अनि त्यसपछि आयो यो अहिले भर्खर फ्राई गरेको छोप, टक्कसँगले ए खुर्सानी छोप सोप यस्तो।
खोर्सानी हो।
अब यसलाई मस्त मोल्ने बेला आएको छ होइन। टक्कसँगले हातले बिस्तारै बिस्तारै मोलेपछि एकदम मिठो स्वादको अचार हुन्छ क्या। अहिले चाहिँ हामीहरू एकछिन मोल्दा मोल्दा होइन अचार चाहिँ यस्तो आइसकेको छ, एकदम दामी टेक्स्चर देखिसकेको छ क्या। कस्तो दामी तरिकाको खाम खाम लाग्दो भइसकेको छ, यस्तो छ क्या। हाम्रो यहाँनिर चुलो निस्केको छ होइन, यसमा चाहिँ मस्त तरिकाले रोटी पकाउने हो क्या। यो चाहिँ हाम्रो लोकल तरिकाको गाउँघरको लोकल चुलो हो क्या। अनि यहाँनिरको यो ठुटो भाँचेको छ होइन, यसलाई लिपपोत गरेर फेरि एकदम चिटिक्क बनाउन मिल्छ क्या। सो यसलाई अब लिपपोत गरेर चिटिक्क बनाउने, अनि त्यसपछि आगो बाल्ने होइन, अनि त्यसपछि मस्त तरिकाले रोटी पकाउने क्या। अहिले चाहिँ लिपपोत गर्नको लागि यहाँनिर हाम्रो माटो मुसिँदैछ होइन। हाम्रो चाहिँ यसलाई हल्का सिँगार्न सुरु भइसकेको छ होइन, लिपपोत गरेर। यसको मुखै थिएन क्या यहाँनिरको, त्यसमा पनि टक्क लगाइसकेपछि दामी हुन्छ क्या। अहिले चाहिँ हाम्रो फाइनली यहाँनिर लिपपोत भएर यो चुलो चाहिँ यस्तो भइसकेको छ होइन, रेडी भइसकेको छ। अब यसमा टक्कसँगले आगो बालेर अनि मस्त तरिकाले रोटी पकाउने हो क्या। अनि यहाँ चाहिँ हाम्रो ताई छ होइन, यसलाई चाहिँ हल्का माझ्नु पऱ्यो नि त रोटी पकाउनुभन्दा अगाडि। कहिले कहिले रोटी पकाएको थियो, अब त्यहाँदेखि अहिले झिकिँदैछ क्या यो ताई। ताई चाहिँ खत्रै खालको छ जे होस्। अहिले चाहिँ यहाँनिर हाम्रो आगो सल्काउनलाई दाउरा साउरा हालेर रेडी भएको छ होइन, अवस्था यस्तो छ क्या। अहिले चाहिँ फाइनली आगो पनि सल्किसकेको छ होइन। अब आगो सल्किसकेपछि टक्क यो तावा टक्क बसाइदिने, अनि त्यसपछि तेल हालेर मस्त तरिकाले रोटी स्याल रोटी बनाउन सुरु गर्ने हो क्या। आगो सल्किँदैछ। अहिले चाहिँ मस्त हुरुरी आगो बलिसकेको छ। अब यसमा तेल हाल्नलाई बाँकी छ होइन। अहिले चाहिँ फाइनली तेल हाल्ने बेला भएको छ होइन। यो चाहिँ हाम्रो सूर्यमुखी तेल हो क्या, तोरीको तेलमा पाक्दैन नि त रोटी, कोल्टे कोल्टे जस्तो देखिन्छ त।
अँ, मिलेकै छ।
ल अब चाहिँ फाइनली मिलेको छ,
मिल्यो।
मिल्यो जस्तो लाग्यो।
तातो छ भाइ यहाँ नआऊ।
ए अब तेल तात्न चाहिँ एकदम टाइम लाग्छ क्या। अहिले चाहिँ हाम्रो यहाँ फाइनली रोटी पाक्न सुरु हुन आँटेको छ होइन। सुन्नु त हुन्न। त्यो फाइनल्ली हाम्रो रोटी चाहिँ यस्तो छ होइन, स्याल रोटी
कता गयो?
ठुलो उयो हालेर।
झाँझर कता लगिस् है? झिर।
झाँझर खै ठुलो दिदी, झिरो कि झाँझर
झिर। उहाँ पर पुऱ्याएँ मैले। उहाँ लिएन उता।
डढ्न आँटिसक्यो। यो चाहिँ हाम्रो सुरुमा चढाउनको लागि होइन, अनि यहाँ चाहिँ पाक्दैछ।
सानो भयो मैले। हातले हाल्छु त कस्तो हुन्छ ल।
सो हाम्रो चाहिँ चढाउनु पनि पर्छ क्या, अनि हाम्रो चाहिँ कोलाको पत्तामा चढाउँछौँ नि त। अनि यहाँनिर चाहिँ म चढाउन आँटेको है त। सो अहिले चाहिँ फाइनली रोटी सबै पाकिसकेको छ होइन। अनि हाम्रो रोटी चाहिँ टोटल यति भएको छ क्या, यो कारी अनि यो आरीको अलिकति, अनि यो थालमा यति छ। अहिले चाहिँ हाम्रो सानो भाइ पनि रोटी खान आएको छ होइन, यहाँ बसेको छ। अनि अङ्कल पनि हुनुहुन्छ यता।
हेलो भन्नु सानो, हाई गर।
हेलो भन भाइ, के खाँदैछौ?
सेलरोटी।
ए कस्तो रहेछ सेलरोटी?
मिठो।
ए ठिक छ ल। यो पनि रोटी हान्दैछ यता।
सेलरोटी।
सो अहिले चाहिँ फाइनल मेरो पनि खाना पाला आएको छ होइन, रोटी र अचार यस्तो छ, बबाल छ। अहिले चाहिँ फाइनल यहाँ रोटी सबैजनालाई दबाउँदैछौँ होइन। यता रोटी
यता देखा न तेरो थालको।
देखाउनु आन्टीको खोइ थाल कता लुकाउनु भयो होइन। सबैजना यहाँ मिलेर खाँदैछौँ। भाइ यता छ, भान्जा उता छ, रोटी पकाउने मान्छे यता हुनुहुन्छ, उता कुर्सीमा बस्ने पनि रोटी पकाउने मान्छे हो,
के खोजेको अहिले?
यो चाहिँ होइन। अर्को पनि आउँदैछ यता रोटी खान।
कसले मलाई पिज्जा भन्दै थियो?
सो फाइनल्ली रोटी अचार पनि खाइसक्यो होइन, एकदम मिठो भयो। अनि माथि चाहिँ चन्द्रमा चाहिँ एकदम खतरा लागेको छ क्या, वरिपरि बादलले छेकेर ओभर खतरा छ। यहाँ वरिपरि सबजना अझै अब लगभग सबैले खाइवरी सकिसक्नु भएको छ होइन। भान्जा यता
ऊ यता यता मामालाई हेलो भन, हेलो
उता उता।
हेलो भन,
hello hello hello.
Hello hello
Hello. Hello.
ल अब बाई बाई भनिदेऊ।
ल ल ल, डान्सै निस्क्यो त उसको त।